वाउ कस्तो राम्रो देखेको। सिङ्गल भन्नु चाहिँ मिल्दैन, त्रिपल भइसकेको छ साथीहरू। अलिकति रिफ्रेसमेन्ट पनि त भयो नि त अब यो बाहिर निस्केर यस्तो
खोला वारी है
यस्तो आनन्द हुन्छ होइन।
लै।
त्यो मनाङ मुस्ताङतिर मान्छेहरू के जान्छ, यहाँ आयो भने चाहिँ त्योभन्दा यहाँ राम्रो।
Hello everyone, good morning, Seva, namaste and welcome or welcome back to my channel again. This is me Anita Chamling. I hope तपाईहरु सन्चै हुनुहुन्छ होला। म पनि आरामै छु। के गरौँ नै भइसक्यो राम्रो राम्रो, म त मर्छु होला हौ यो गर्मीले त। बहिनीहरूले घोगी टिप्नु जाउँ भन्नु होइन, तर अब त्यो घोगी कहाँ पाउँछ हामीलाई थाहा भएन नि त। सो अनि अहिले चाहिँ अब कहाँ जाने त भने त्यता जाउँ न नाना भनेर भनिरहेको छ होइन साथीहरू। सो अब एकछिनमा म यताउति के के कामहरू घरको गरेर तपाईँहरूले माथिको त्यो थम्बनेल त्यस पछाडि हाइलाइट हेरेर त पनि अनुमान लगाइसक्नुभयो। म चाहिँ रेडी भइसकेँ अनि बहिनीहरू पनि रेडी भइसक्यो रे, फोन गरिरहेको थियो। सो अनि म चाहिँ हिँडेको, अब गर्मीलाई च्यालेन्ज गर्नु पऱ्यो नि त। यस्तो धेरै गर्मी छ, म एकछिनमा देखाउँछु तपाईँहरूलाई। घाम यो घरमा मात्रै बसेर हुँदैन रहेछ होइन साथीहरू। यस्तो वाउ कस्तो राम्रो देखेको हे चस्माले, मलाई जति राम्रो त कसलाई पनि देखिन्न होला भनेर भन्छु म चाहिँ होइन, आफूले आफूलाई तारिफ गर्ने हो साथीहरू। ल घाम घाम आमामा यस्तो गर्मी छ, गर्मीलाई च्यालेन्ज गर्नुको लागि हिँडेको साथीहरू। बहिनीहरू पर छ अरे, म चाहिँ जान्छु बहिनीहरूकोमा, अनि त्यस पछाडिदेखि जानुपर्ने हुन्छ। जुत्ता लाएर मोजा लाएर बहिनीहरू पनि ठिक्क आइपुग्यो। अब म बहिनीहरूसँग जाने। कहाँ घोगी? तिमीहरूले चाहिँ घोगी टिप्ने गरेर हिँड्दैछौ?
भोगी होइन, हामी त मान्छे हेर्नु जाने हो, केटाहरू लभ पर्नु
इस हेऱ्यौ जाति।
लभ नपर्नु, हामी कन्ने नै बस्नु, कन्ने मर्नु यस्तो लक्का जवानमा।
कन्ने अझै कस्तो कन्नेको कुरा गरे।
यता ओरे लु बहिनी, अब दिदी ठिकै छ।
हामी चाहिँ तालतलैया आइसकेको दिदी यस्तो अब यता बाहिर बाहिर डुल्ने भनेको छ। अनि सरुवाई किन आएको अरे तिमी चाहिँ भन त, तालतलैया के को लागि आएको अरे?
तालतलैया स्विमिङ गर्न आएको, तर यत्रो घाम छ हो।
स्विमिङ गर्नु चाहिँ आएको होइन। अघि चाहिँ के भनेर भन्दै थियो भने मलाई, म त केटा हेर्न आएको नाना, के भन्छ सिङ्गलै मर्नु भनेर भन्दै थियो।
अनि म सिङ्गल,
सो अब यहाँ खोइ केटाहरू चाहिँ कहाँनिर छ रहेछ बहिनीको लागि?
I'm still single के।
बहिनीको लागि कहाँ केटा भेटाइदिउँ?
मेरो लाइफको केटाहरू पनि जन्मेको छैन कि क्या हो?
सिङ्गलै छ, सिङ्गल भन्नु चाहिँ मिल्दैन, त्रिपल भइसकेको छ साथीहरू।
लु त्यस्तो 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 ओइ त्यस्तो त्यस्तो ओइ त्यस्तो त्यस्तो भ्लग चाहिँ नहाल, मारिदिन्छु नि म फेरि।
त्रिपल भइसकेको छ है, त्रिपल भइसकेको
बिल्कुल चुप। हिम्मत कैसे हुई तेरी मुंह खोल?
फेरि पुलिस रिपोर्ट हुन्छ।
छ, अझ पनि सिङ्गल सिङ्गल भनेर भनेर मर्दैछ। ठिकै छ, तै पनि भन्नु पाइहालिन्छ नि। सो
ट्रिपल चाहिँ नभन्नु नि।
अनि यहाँ चाहिँ निर्मला पुनु, ऊ पनि भ्लगर, तर
भ्लगर
खै भ्लगै बनाएको छैन, लजाइरहेको छ। किन लजाएको तिमी भन त?
उयोले बनाउँछ भ्लग।
ओ भित्र पो मान्छेहरू थुप्रो रहेछ नि त, अनि हामी चाहिँ यता गयौँ क्या।
त कति पस्नु
अनि हामीलाई चाहिँ भन्थ्यो होला यिनीहरूसँग त पैसै छैन रहेछ बिचाराहरू भन्थ्यो होला होइन, तर हामीसँग पैसा नभएको होइन नि, फेरि त्यो चाहिँ नसोच्नु है साथीहरू, हामीसँग पैसा
हो खासमा भन्नुपर्दा त नानासँग अहिले 1 रुपियाँ निकाल भन्दा नि 1 रुपियाँ छैन।
के बोले भाइ? अब के बोले? के बोले? के जथाभावी?
त्यही भएर अहिले सबैहरू भाडा पनि मैले तिरेको हो गाइज।
हामीसँग पैसा दिएको छ। बहिनी भएको के काम त हौ, त्यति त गर्नु पर्यो त हौ।
अनि अब नाना भित्र छिरौँ न, गेटभित्र भनेको बुनु अर्कोचोटि छिरौँ, योचोटि पैसै लिएको छुइनँ भन्नु, त्यही भएर यता
भ्लगमा आउँछ ए केटाकेटी हो, बचेर हिँड,
बचेर होइन।
भरे भिडियोमा तिम्रो बाउआमाले
म त त्यहाँनिर उयो छु नि।
ओहो कस्तो मिठो हावा आएको, शीतल। यो हो नि त नि तरिका त होइन साथीहरू। कति धेरै त गर्मीमा बस्नु, हप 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 पसिना यति तर्र तर्र चुहाएर कति घरमा बस्नु है।
थिएन यो कलरै यो हो थिएन हो।
अब अलिकति रिफ्रेसमेन्ट पनि त भयो नि त अब यो बाहिर निस्केर यस्तो वातावरण छ है, यस्तो शीतल हरियाली वातावरणमा अनि यसरी हिँड्दाखेरि त आमा क्या मजा आउँछ। वाउ साथीहरू, तपाईँहरू पनि आउनु सक्नुहुन्छ तालतलैयामा, इन्जोय गर्नु होला।
मलाई त्यसरी यस्तो जोडी देख्ने हुँदैन, मेरो मन गाइसहरू भन्नु।
ल के हुन्छ अरे फेरि भन्नु त दिदी, मन के हुन्छ अरे भन्नु न।
फुल हौ
कस्तो लजाइदिनु भएको, त्यसरी नलजाउनु न।
कस्तो राम्रो छ हेर्दा।
यहाँ त होइन अहिले घाम मरे मरेको बेला आउँदा चाहिँ दामी हुने रहेछ नि।
दामी हुन्छ। यहीँ त खाएको त हामी।
ऊ त खोला
बुनु
यहाँनिर माछा पनि पक्रिन्छन् कि पोलेर खान्छन् कि
हामीले
हो, जाऊँ पक्रिन जाऊँ।
यताबाट छिर्ने।
पहिले पहिले उता
पहिला घुमौँ, अहिले अरू आउँला, घाम रहेछ।
पहिले गएर न
यहाँनिर एउटा झर्ना जस्तो चाहिँ अहिले छ कि छैन, लुगा लिएर आएको भए पनि हुन्थ्यो।
कटक्क मन खाने दिदी यता हुनुहुन्छ।
ऊ नहेर निस्केछ त तिनीहरू त। अनि उहाँ पढ्नु खेल्छ अँ
हो र होइन, जाउँ न अहिले घुमेर आउँ न।
छ त उहाँ पढ्नु त्यो छैन त्यो पाइप ए त्यो
खोइ कस्तो राम्रो ठाउँ कहाँ भन्नुहुन्छ होला नि, यो त स्वर्ग हो नि, स्वर्ग फेरि साथीहरू, यो स्वर्ग हो है साथीहरू, यो चाहिँ स्वर्ग हो, हाम्रो इटहरीको स्वर्ग भन्ने ठाउँ चाहिँ यहाँ।
कसरी खेल्ने?
ओइ साँच्चै राम्रो देखिन्छ ओइ निर्मला बुनु। लु म त यता फर्स्टचोटि आएको रहेछु यार साथीहरू। त्यहाँ जलपरीहरू खेलिरहेछ खोलामा। यो बाटो चाहिँ पहिलोचोटि आउँदैछु साथीहरू। यो दुईजना तिनजना मेरो बहिनी दिदीहरू यता हिँडिरहेछ, अनि म चाहिँ हे यता त कस्तो राम्रो रहेछ, यता झन्डाहरू पनि राखेको रहेछ है साथीहरू। अनि यो बाटो चाहिँ खै कहाँ पुग्छ, यिनीहरूले मलाई लगिरहेछ, म पनि पछि पछि हिँडिरहेको छु है साथीहरू। Let's see. ओइ के भएको? Once more, once more. खोइ त यता अर्को दिदीको गयो नि त, तपाईँको नि जाओस्।
यहाँ पाउँछ क्या उब्यु।
यो खोलामा ओइ म पनि ठेला लिएर आउँ कि क्या हो साथीहरू। म पनि बिजनेस स्टार्ट गरौँ कि क्या हो, यो ताल तलैयामा चटपटे पसल
ओके।
चाहिँ मेरो क्यामेरामा चाहिँ सरू धेरै कैद हुनेवालामा छ, किनभने ऊ तिर्पल भइसकेको छ साले।
यो लिची भएकोमा दिदी फेरि हाम्रो डान्स फेरि यस्तो त्यस्तो होइन। यहाँ हेर्नु, यहाँ हेर्नु दिदी, पुरा जम्पिङ
लु
जम्पिङ खालको डान्स। हामीलाई चाहिँ गाइड गर्ने चाहिँ उहाँ दिदी हुनुहुन्छ, किनकि हामी यो बाटो कहिले पनि आएको छैन, फर्स्ट टाइम हो।
छैन
कस्तो नानीले सबै चिलायो।
अहिले उता मान्छे सेक्युरिटी गार्ड त।
नभेट्नु अरे क्या, भेटेकै छिटो भन्दा सुत्यो अरे नभेटेको भन्दा सुत्यो।
निर्मलाको बोयफ्रेन्डहरू,
खोइ यो चाहिँ आजै मैले सुनेको है, सरूले भनेको।
यो फ्याक्ट कुरा हो क्या, फ्याक्ट कुरा हो।
यो फुल, यो कान्छी फुल भन्छौँ हामी चाहिँ गाउँतिर चाहिँ यसलाई। अनि यो फुल टिप्दाखेरि चाहिँ
सास नफेरिकन टिप्नुपर्छ अनि झर्दैन क्या।
सास नफेरी टिप्नु अरे, अनि यसको फुल झर्दैन अरे। सास फेरेर टिप्यो भने चाहिँ यो फुल बरर झर्छ अरे भन्ने यही छ है भन्ने भनाइ,
भन्ने भनाइ छ।
भन्ने भनाइ छैन, त्यहाँ देखाइ पनि सके, गरेर देखाइ पनि सक्छ, भनाइ भन्ने भनाइ होइन, देखाइ पनि सके।
सरूको भनाइ है यो चाहिँ। यस्तो यस्तो राम्रो राम्रो ताल तलैयामा पनि ठाउँ रहेछ। दुईजना हिरोनीहरू यहाँ हिँडिरहेछ। तपाईँहरू के पैसा तिरी तिरी हिरोनीहरूको डान्स हेर्नु जानुहुन्छ? यहाँ मेरो भ्लगमा हेर्नु, मेरो बहिनीको dance, Saru Sunuwar heroine, model, dancer, अनि
अब मोडल भनिहाल्नु त हल्का
त्यो क्याटवाक झन् खतरा छ, राम्रो राम्रो यस्तो।
अब हेर्नुहोस्, पक्नुहोस् त्यहीँ।
ल ल आयो।
एकछिन म रोटी दिन्छु क्या। अब हामी त्यतिको हुँदैन। हाम्रो क्याटवाक चाहिँ यो हो क्या। कसैलाई सिक्नु मन छ भने आउनुहोस् सरुकोमा।
अनि हाम्रो मोडल तथा डान्सर हिरोइनको डान्स देखेर, क्याटवाक देखेर एउटा बुढो बाजे पनि चम्किएर गइसक्नु भएको छ। आँखा चाहिँ आज कहीँ पनि गएको छैन, खालि लिची आँपतिर मात्रै जाँदैछ। झोला त ल्याएको छ,
होइन कि चोर्नु हुँदैन, साइनो सम्बन्ध लाउँदैछु काका बढाउ बाजे बोजू पर्नु सक्छ, चोर्नु त हुँदैन नि, साइनो सम्बन्ध लाएर खानुपर्छ।
पर्नुहुन्छ त्यही त। होइन त्यो आँपको फेदमा गएर टिकटक बनाउनु त हुन्छ।
ए आफूलाई कस्तो देखेको त लाग्यो।
अँ हो त। जे होस् अब घाम यस्तो धेरै लागेको छ होइन, घाम यस्तो लागेको पनि तर यहाँ चाहिँ शीतल हावा आउँदैछ क्या यो पुलमा चाहिँ। अनि दुईजना चाहिँ ऊ पर गएर कराउँदैछ। अब हामी चाहिँ यहाँ यो पुल त तर हाम्रोमा कति धेरै छ नि, हाम्रो घर जाने बाटोमा चाहिँ यस्तो पुलहरू त धेरै छ, यस्तो पुलहरू तरेर हामी घरतिर जान्छौँ। सो अनि यो पुल देख्दाखेरि मलाई त्यस्तो चाहिँ एक्साइट चाहिँ हुँदैन, एक्साइटमेन्ट चाहिँ हुँदैन। त्यही पनि अब यो हावा आएको देखेर चाहिँ यस्तो धेरै हावा, मिठो हावा आउँछ रहेछ नि त, चिसो। अब तल त इटहरीको गर्मी, त्यो तल कोठामै बसेर गर्मी धेरै भएको थियो। सो अनि हावा खेल्छ उता त कस्तो तातो हावा खेल्छ नि त। सो अनि यहाँ त कस्तो चिसो हावा, अनि हरियाली, यता पनि हरियाली छ नि त। सो त्यही भएर चाहिँ एकदम शीतल हावा दिँदो रहेछ। सो अब यतै बस्नु पाएदेखि त झन् कस्तो आनन्द हुन्थ्यो होला। अब यता बस्नुको लागि चाहिँ मान्छे छैन कोही पनि। अब यो गाडी कहाँको भ्लग बनाउँदा बनाउँदै यो बाइक लिएर यतादेखि आउनुभयो, मलाई चाहिँ कुदाउनु।
पर्वती टोल अरे यो।
लै लै लै। हामी चाहिँ तल तल यहाँ घुम्न आएको थियौँ होइन, हामी यति चारजना चाहिँ आएको चाहिँ। अनि त अब एकछिन बसिरहेको, घाममा हिँड्दा हिँड्दा अब थाक्यो नि त, अनि एकछिन थकाइ मारेको छौँ। पानी प्यास लागिरहेको छ साथीहरू। सो अब हामी चाहिँ पानी खोज्दै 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 कतातिर हुन्छ जानुपर्ने हुन्छ। अब यता चाहिँ टिकटक बनाउँदैछ।
कस्तो यिनीहरू आएको?
ल साथीहरू अब हामी एकछिनमा निस्किन्छौँ यहाँनिर।
हामी आउन के हो त?
यहाँनिर लु सबै पो दिँदैछ त।
ए भ्लग।
पानी आउनु आँट्यो कि क्या हो?
हाल्देऊ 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 हाल्देऊ।
ए ल
के
चाहिँ टिकटकै सकेको छैन। उहाँ हेर न, उहाँ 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 ऊ त्यो अर्कोको टिकटक सकेको छैन साथीहरू। अनि म गाउँतिर गएको बेला यसरी नै घाँस बोक्नुपर्छ, म पनि यसरी नै घाँस बोक्थेँ, यसरी नै घाँस काट्थेँ। अनि अहिले मात्रै हो, अहिले मात्रै हो यस्तो, म अहिले मात्रै बिग्रेको हो नि साथीहरू। यहाँदेखि खै कता जान्छौँ थाहा छैन है। अब let's see, hope for the best our trip के भन्छ नि। सो आमा
कालेबुङको
मैना चरी
मैना
री
टिस्टा
खोला वारी है
निला
लै।
आउँदैन, बिर्सिहाल्यो। मैसँग मात्रै अलिअलि आउँथ्यो, अब त
अहिले रहेछ तपाईँलाई होइन,
युट्युबमा हाल्यो भने अब के ठिकै हुन्छ।
हाल्दा हुन्छ नि। ल तपाईँ काम गर्दै हुनुहुँदो रहेछ, डिस्टर्ब गरेँ सरी ल आमा।
केही पनि डिस्टर्ब हुँदैन।
हामी चाहिँ तल इटरीदेखि आएको हजुर।
उनीहरूदेखि
अनि यता कस्तो शीतल छ भनेर चाहिँ आएको होइन, तर उताभन्दा चाहिँ यता अलिक शीतलै रहेछ।
अलिक शीतल।
तपाईँको लिची चोरेर सकै यिनीहरूले, म गएँ ल।
मेरो लिची फलेन यसपालि, मेरो
ए
आन्टी यता टिपेल हामीलाई, हामी सबैलाई तपाईँलाई धेरै धेरै धन्यवाद।
आफ्नै खसेको घुम्नु मन लागिरहेछ। कस्तो राम्रो फुल हौ।
ल धन्यवाद आन्टी, लिची चाख्नु दिनुभएकोमा।
अर्कोचोटि आउँदा चाहिँ तपाईँको लिची धेरै फलोस्। फुल कस्तो राम्रो। अनि लिची पनि छ है यहाँनिर। लिची चाहिँ चोरेको चाहिँ होइन।
साँच्चैहरू नि मुख भयो भने मुलुक हुन्छ भनेको
अँ
यस्तो हुन्छ क्या,
कि मैले गल्ती बोलेँ आएन नि।
यस्तो हो कि डाइलग चाहिँ के हो भने नि होइन, मान्छे जस्तो सुकै भए पनि बोली वचन मिठो भयो भने नि जहाँ पनि खानु र लाउनु चाहिँ पुगेको हुन्छ है गाइज।
होइन होइन ठिकै बोल्नुभयो। अँ यस अफकोर्स यस यस।
लाउनु नपुगे नि खानु चाहिँ पुगेको हुन्छ।
खानु चाहिँ पुगेको हुन्छ है। सपोजमा यी लिची
यो त सेम भन्नु जस्तै भयो त।
मङ्की डान्स गरेको।
अब इनर्जी पनि डाउन भइसक्यो हाम्रो यतिखेर। अघि घाम चर्कोमा पनि इनर्जी फ्लो गरेको थियौँ, तर अहिले इनर्जी डाउन। अब हामी चाहिँ।
कस्तो हराभरा क्या, आमामामा। ए गर्मी चाहिँ छ कि, गर्मी प्लस गर्मी हुँदा हुँदै पनि यहाँ शीतल हावा चाहिँ सिरिरिरिरि हावा खेलिरहेको छ। सो त्यही नै आहा मन त एकदम आनन्द हुन्छ होइन साथीहरू। सो अब उता तिनजना पुगिसक्यो, ऊ पर पुगिसक्यो। अनि अब यहाँ चाहिँ ओभरै राम्रो ठाउँ छ क्या। यहाँदेखि म यता यहाँ त्यहाँदेखि देखाउँछु है साथीहरू। अनि यता चाहिँ म पहिलोचोटि नै आएको भन्नुपर्दा, खासमा भन्नुपर्दा म फर्स्ट टाइम आएको। म उता उता चाहिँ त्यो भित्र चाहिँ छिरेको थिएँ होइन, भित्र पार्कतिर चाहिँ छिरेको थिएँ, तर यता चाहिँ यो जग्गामा चाहिँ फर्स्ट टाइम आएको। तर ओभरै राम्रो रहेछ क्या त्यहाँनिर। यस्तो भ्यूहरू पनि एकदम राम्रो देखिने, वरिपरि जङ्गल अनि बिचमा चाहिँ हरियाली परेको चौरी। अन्त यहाँनिर त दिउँसो त स्वर्गकै बास पुगेको रहेछ। सो साथीहरू म तपाईँहरूलाई देखाउँछु है त। स्वर्ग भनेको चाहिँ यो अब इटहरीमा कहाँ छ स्वर्ग जाने ठाउँ भनौँ भने यो तालतलाई आएर स्वर्ग पुग्नु, तपाईँहरू पनि स्वर्ग जाने ठाउँ देख्न सक्नुहुन्छ। यो एकदम राम्रो छ हरियाली। सो मैले देखाइहालेँ तपाईँहरूलाई, तपाईँहरू पनि आउन सक्नुहुन्छ। आएको रहेछ है तेरीमा टोक्ने के चाहिँ भएर यस्तो भिडियो नभएको रहेछ होइन। मलाई त रिस उठ्यो अब मैले यत्रो कति बोलेको थिएँ होइन। अनि आमा यहाँनिर कस्तो शीतल हरियाली यस्तो राम्रो ठाउँ, आमामामा स्वर्गै पुगे जस्तो आनन्द हुन्छ होइन। त्यो मनाङ मुस्ताङतिर मान्छेहरू के जान्छ, यहाँ आयो भने चाहिँ त्योभन्दा यहाँ राम्रो स्पेसल होइन। यहाँ एउटा कमी के छ भने हिउँ मात्रै परेन, नत्र भने अरू सबै थोक यी हरियाली वातावरणमा वरिपरि जङ्गल, बिचमा चौरी चौरी हरियो चौरी, अन्त हावा सिर सिर हावा गर्दाखेरि त अन्त मान्छेको मुड त यस्तो फ्रेस बनाइदिन्छ कि साथीहरू। सो यहाँ देख्न सक्नुहुन्छ यी कस्तो शीतल ठाउँ यार, कस्तो शीतल ठाउँ। अनि अब यस्तो यता जङ्गलतिर छ नि, यो जङ्गल यो जङ्गल देखिरहनु भएको छ नि, यो जङ्गल पनि त, यो जङ्गल पनि यस्तो देख्दा मात्रै यसरी हो नि, तर कस्तो शीतल हावा आउने होइन। अघिसम्म त हावा कस्तो धेरै आएको थियो होइन, अहिले चाहिँ के भयो भने ठ्याक्क एक्कासी पानी पर्ला पर्ला जस्तो भयो नि त। अनि त्यही भएर चाहिँ एक्कासी हप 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 गर्मी भइरहेछ कि, गर्मी देख्न सक्नुहुन्छ गर्मी। अनि अहिले मात्रै हो नि, फेरि यो पानी आउनु खोजेर मात्रै हो, पानी आएपछि फेरि त आनन्द हुन्छ नि। आम्मामा स्वर्ग। ए साथीहरू आउनु होला है तपाईँहरू पनि, यदि एक्लै हुनुहुन्छ भने म चाहिँ साथी म पनि छु है, म पनि एक्लै नै छु साथीहरू। अनि सो यता रमाइलो गरिरहेछ केटाकेटीहरूले, उता भाइ बहिनीहरू आएको छ, राई ड्रेसमै आएको छ भाइ बहिनीहरू। अनि यी यहाँ पर पनि नाच्दैछन् केटाकेटीहरू नै छ होइन। अनि यता फिसिङ गर्दैछ, फिसिङ गरिरहेछ। अनि म चाहिँ यहाँ भिडियो बनाउँदैछु, आफै आफै बोल्दैछु। मेरो बोयफ्रेन्डको स्कुटी हो भन्नु चाहिँ मिल्दैन। देखि पारी जानेवालामा छु, तर सकिन्छ कि नै, मलाई त डर पो लाग्यो साथीहरू। कस्तो राम्रो यो के पो यसको जलकुम्भी कि के भन्छ नि यसलाई, आमामामा कस्तो राम्रो। अनि यहीँनिर फिसिङ गरिरहेछ होइन मान्छेहरूले चाहिँ साथीहरू। यस्तो छ, यस्तो जम्मै जङ्गलै जङ्गल छ, अनि कसरी फिसिङ गर्नु खै म यहाँ गइहेरौँ। म त बिचमा पुगेँ है साथीहरू, जलकुम्बीमा पसिसकेँ म पनि जलकुम्बीकै साथी हुनका लागि। साथीहरू अब चाहिँ म फारी जान्छु, अनि कस्तो आनन्द पाउनेछु तल। अनि झऱ्यो भने त अनि एकैचोटि तल प्लङ्गै चुप्लुङ्छ होला होइन। म त डुबी जान्छु होला हौ साथीहरू यहाँनिर झऱ्यो भने त होइन। अन्त डर पनि लाग्दैछ पारी जानुपर्ने। पारी तरिसकेछ यो पुलदेखि। ओ पानी आयो, आनन्द भयो। ओ ल हाई गर्मी, के को छाता हो, भिज्दै जाऊँ न। यहाँ चाहिँ फेरि अघि म आएकै बाटो पार गर्दै बहिनी पनि पार गर्दैछ होइन।
त्यो लुचुक लुचुक हुन्छ त यार, चाइनामा देखाउँछ नि
पछि जाउला,
त्यो हिँडेको क्या।
पस्यो भने त निस्किँदैनौ नि तिमी फेरि,
लु अब यो चाहिँ निर्मलालाई थाम्दैन, भाँचिन्छ होला। म त लुटी थिएँ, थामो।
होइन थाम्छ। लु अहिले चाहिँ देखाएको अरे, अघि चाहिँ त बिचमा आउँदा चाहिँ कम्दै थियो डरले। अब तिमी झऱ्यो भने त डुब्यौ।
ल है ल है ल, ब्रोइलर त लड्छ होला आज।
पक्र न।
मै त बल्ल तल्ल आइपुगेँ। मेरो मुटुको हाल कसलाई थाहा छ।
ए न ब्रोइलर हिँडेको।
तर यहाँ चाहिँ झिँगा चाहिँ पर्दो रहेछ।
त्यहाँनिर बसेर त दाइले खेदायो भने मजाले आउँछ कि माछाहरू।
कुखुरा पनि त रहेछ।
हो, त्यहाँनिर दिदी बसेर अलिकति पर।
तपाईँहरूलाई म
अब चाहिँ फर्केको साथीहरू होइन, गरेर प्यात्त नै भइगयो। अघि त कति धेरै उफ्रिँदै उफ्रिँदै आएको थियौँ होइन, अहिले चाहिँ लास्टै गलियो। अब चाहिँ म भिडियो सिडियो केही पनि बनाउँदिनँ। आजको दिन रमाइलो भयो मेरो चाहिँ। तपाईँहरूको के कस्तो भयो? I hope तपाईँहरूको पनि राम्रै भयो होला। धेरै पछि मैले भिडियो बनाएको छु, सो माया गरिदिनुहुन्छ भन्ने आशा राख्दै मेरो भिडियो के कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनु होला कमेन्ट सेक्सनमा। सो सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला कमेन्ट गरेर। Bye bye.